हेलो एभ्रिवान, आज चाहिँ हामीले इलिप्सबाट सोधिने एउटा सिम्पल क्वेसनलाई चाहिँ ट्राई गरौँ है त। अब यो क्वेसनलाई हामीले चाहिँ ट्राई गर्नुभन्दा पनि हामीले कुनै पनि सर्कल, इलिप्स अथवा हाइपरबोलाको क्वेसन सोधिरहेको छ भने कुन एप्रोचबाट चाहिँ गर्दाखेरि चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ एन्सर सल्भ गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ फोकस गरिरहेको छौँ है त। जस्तै क्वेसनले भनेको छ the eccentricity of ellipse focus at origin is 1/2, if one of the directrices is x equals to 4 then the length of semi major axis is भनेर सोधेको छ। अब यसमा पर्टिकुलरली हामीलाई कुन इलिप्स भनेर तोकेको छैन, त्यही भएर हामीले चाहिँ होरिजेन्टल इलिप्स अथवा भर्टिकल इलिप्समा जुनसुकै लग्दा पनि हुन्छ, हामीलाई जुन सजिलो लाग्छ त्यो इलिप्सलाई चाहिँ हामीले के गर्न सक्छौँ त अगाडि बढाउन सक्छौँ। अब यसमा चाहिँ हामीले काम गर्ने बेलामा चाहिँ फोकसको कुरा दिइरहेको छ हैन, फोकसको कुरा गरिरहेको छ, इसेन्ट्रिसिटीको कुरा गरिरहेको छ, डाइरेक्ट्रिक्सको कुरा गरिरहेको छ र हामीले पढेको फर्मुला अनुसार यसमा एप्रोच गर्ने हो भने त्यो फर्मुलाको कोअर्डिनेट्सहरू पढिरहेको हुन्छौँ, हामीले फर्मुलाहरू त कण्ठ गरिरहेको हुन्छौँ, त्यसबाट जाँदाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई कन्फ्युज भइदिन सक्छ र टाइम बढी लाग्दिन सक्छ। त्यही भएर पर्टिकुलरली यस्तो टाइपको क्वेसनमा हामीले कसरी चाहिँ एप्रोच गर्न सक्छौँ भनेर चाहिँ डिस्कस गर्दैछौँ। जस्तै इक्जाम्पलको रूपमा तपाईँले सर्कलको कुरा गर्दै हुनुहुन्छ भने हामीले एउटा कुनै पर्टिकुलर सर्कललाई एक्सवाई प्लेनमा जतातिर मुभ गराउँदा पनि त्यसको सेन्टरको कोअर्डिनेट चेन्ज हुन्छ होला, तर रेडियस अथवा डिस्टेन्स, त्यो रेडियसवाला डिस्टेन्स चाहिँ चेन्ज हुँदैन। त्यसै गरी हामीले इलिप्स र हाइपरबोलामा पनि काम कुराहरू गर्दैछौँ भनेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै पर्टिकुलर पोइन्ट्सहरूको बिचको जुन डिस्टेन्स भनेको हुन्छ त्यो डिस्टेन्स चाहिँ कुनै पनि इलिप्स अथवा हाइपरबोलामा चेन्ज भइरहेको हुँदैन। त्यो हामीले इलिप्स र हाइपरबोलालाई जुनसुकै प्लेनको जुनसुकै ठाउँमा लगेर राख्दा पनि त्यो पर्टिकुलर डिस्टेन्स चाहिँ के भइरहेको हुन्छ त कन्सट्यान्ट नै भइरहेको हुन्छ। त्यही अनुसारलाई नै हामीले चाहिँ काम गरेर के गर्छौँ त यो क्वेसनलाई सल्भ गर्न ट्राई गर्छौँ है त। जस्तै मैले अहिले यो केसको लागि चाहिँ होरिजेन्टल इलिप्सलाई लग्न खोजेँ। होरिजेन्टल इलिप्स लग्न खोज्दैछु भनेपछि त्यसको लागि एक्सिस भनेको होरिजेन्टल लाइन हुने भयो है, कुनै एउटा एक्सिस छ भनेपछि होरिजेन्टल लाइन मानौँ र त्यसै गरी डाइरेक्ट्रिक्स भनेको हामीलाई एक्स इक्वल्स टु 4 भन्ने लाइन दिएको छ। यो लाइन भनेको भर्टिकल लाइन हुन्छ जुन चाहिँ वाइ एक्सिससँग प्यारलल हुन्छ। भनेको मिनिङ अहिले यो एक्स एक्सिसमा जुन हामीले चाहिँ यसको चाहिँ एक्सिस मानेको छौँ त्योसँग त्यो लाइन के हुने भयो त पर्पेन्डिकुलर हुने भयो है त। भनेपछि this is x equals to 4 भन्ने लाइन, यो चाहिँ डाइरेक्ट्रिक्स हो है त। अब हामीले यसमा जान्नुपर्ने डिस्टेन्सवाला कुरा के छ भन्दाखेरि कुनै पनि इलिप्सको सेन्टर पोइन्ट छ भने है, कुनै पनि इलिप्सको सेन्टर पोइन्ट मान्नुहुन्छ भने सेन्टर पोइन्टबाट हामीलाई फोकसको कुरा गरेको छ होइन, सेन्टर पोइन्टबाट फोकसको डिस्टेन्स जहिले पनि एई हुन्छ, यो कुरा चाहिँ याद गर्नु पर्यो है त। जुनसुकै इलिप्स होस् अथवा हाइपरबोला होस्, सेन्टर पोइन्टबाट त्यसको फोकसको डिस्टेन्स भनेको एई डिस्टेन्स पर हुन्छ। त्यसै गरी सेन्टरबाट डाइरेक्ट्रिक्सको डिस्टेन्स हेर्ने हो भने ए बाई ई डिस्टेन्स पर हुन्छ भनेर यो कुरा चाहिँ थाहा पाउनु पर्यो, ठिक छ। अब हामीले सिम्पल कोअर्डिनेट्सको काम गऱ्यौँ भनेपछि हामीले सजिलै एन्सर निकाल्न सक्छौँ। जस्तै हेर्नुहोस् त, अहिले यो पर्टिकुलर इलिप्सको फोकस भनेको ओरिजिन भन्ने पोइन्टमा दिएको छ है त, ओरिजिन भन्ने पोइन्टमा दिएको छ। अहिले हामीले यो एक्सिस र डाइरेक्ट्रिक्स इन्टरसेक्ट हुने पोइन्टलाई हामीले अहिले जेड भनेर मानिदियौँ है त। भनेपछि जेडको कोअर्डिनेट हामीले इजिली लेख्न सक्छौँ। जेड भनेको यो जेड भन्ने पोइन्ट भनेको यो भर्टिकल लाइनमा परेको छ, भर्टिकल लाइनमा जहिले पनि एक्स कोअर्डिनेटको भ्यालु के हुन्छ सेम हुन्छ, भनेपछि यसको एक्स कोअर्डिनेट पनि 4 नै हुने भयो। त्यसै गरी यो एफ भन्ने पोइन्ट र जेड भन्ने पोइन्ट होरिजेन्टल लाइनमा परेको छन्, होरिजेन्टल लाइनमा पर्ने पोइन्ट्सहरूको why coordinate same हुन्छ भनेपछि यसको why coordinate कति हुने भयो त 0 हुने भयो। भनेपछि अब हामीले एफ र जेड बिचको डिस्टेन्सलाई हेर्न सक्छौँ। एफ र जेड भनेको होरिजेन्टल पोइन्ट्स हुन्, जहिले पनि होरिजेन्टल पोइन्ट्सहरू बिचको डिस्टेन्स निकाल्दैछौँ भने हामीले एक्स कोअर्डिनेटलाई सबट्र्याक्ट गर्ने र मोडुलस साइनमा राख्नुपर्छ। भनेपछि हेर्नु त यसको एक्स कोअर्डिनेट 4 छ, यसको 0 छ भनेपछि 4 माइनस 0 भनेको यो डिस्टेन्स कति भयो त 4 युनिट्स भयो, ठिक छ। अब हामीले यसमा चाहिँ एउटा इक्वेसन बनाएर सजिलै एप्लाई गरिदिन सक्छौँ। यहाँ हेर्नुहोस् त, ए बाई ई डिस्टेन्सबाट हामीले यही डिस्टेन्स घटायो भने एक्ज्याक्टली कति आउँदो रहेछ त 4 युनिट्स आउँदो रहेछ। भनेपछि त्यही कुरालाई युज गरिदिउँ, A by E minus AE distance गऱ्यो भने हाम्रो त 4 हुँदो रहेछ भ्यालु। भनिसकेपछि अब हामीले ई को भ्यालु चाहिँ क्वेसनमा दिएको छ त्यसलाई नै पुट गरौँ। इसेन्ट्रिसिटीको भ्यालु हामीलाई अलरेडी 1/2 भनेर दिइराखेको छ भनेपछि यसमा पुट गरौँ त ई को भ्यालु 1/2 पुट गरौँ भने कति आयो त 2a minus ई को ठाउँमा 1/2 a equals to 4 भन्यो। अब हामीलाई यहाँ चाहिँ length of semi major axis भनेर सोधिरहेको छ। कुनै पनि होरिजेन्टल इलिप्स मानेको छौँ होइन, हामीले यसरी कुनै पनि होरिजेन्टल इलिप्स मानेको छौँ भने यो ए भन्ने भर्टेक्सदेखि होइन मेजर एक्सिसमा पर्ने एदेखि ए ड्यास भन्ने भर्टेक्ससम्मको लेन्थलाई हामीले मेजर एक्सिस भनिरहेको हुन्छौँ र मेजर एक्सिसको लेन्थ 2a units हुन्छ भनेर जानिराखेको हुन्छौँ। भनेपछि अब हामीलाई सेमी मेजर एक्सिसको लेन्थ सोधिरहेको छ भने चाहिँ यसले सोधेको भ्यालु भनेको ए को कति हुन्छ भ्यालु भनेर सोध्न खोजिरहेको भनेपछि हामीले सिम्पल ए को भ्यालु निकाल्नु रहेछ जुन चाहिँ हामीले अलरेडी इक्वेसनबाट पाइसकेको छौँ। भनेपछि यसबाट ए कमन तानिदिनु भयो भने बच्यो के त 2 minus 1/2 equals to 4 भयो। यसलाई सल्भ गरिदिनुहोस्, 4 माइनस 1 भनेको कति भयो त? 3/2 इक्वल्स टु 4 भयो। भनेपछि ए को भ्यालु कति आयो त हाम्रो? 8/3। यो चाहिँ करेक्ट एन्सर भयो। भनेपछि अप्सन डी चाहिँ करेक्ट एन्सर भयो। Okay, thank you.